मङ्सिर 14 गतेभित्र मकर राशिको करियरमा हुँदैछ विशेष परिवर्तन। यी काम गर्दै नगर्नुहोला। नमस्कार। विक्रम सम्वत 2082 साल कार्तिक 15 गते शनिबार, यानि कि मध्य कार्तिकदेखि मध्य मङ्सिर अर्थात् मङ्सिर 14 गते आइतबारसम्मको समय तपाईका लागि के कस्तो छ त? यो एक महिनाभर तपाई यानि कि मकर राशिको जिन्दगीमा के के बित्नेवाला छ, के कस्ता उतार चढावहरू आउनेवालाहरू छन् र ती उतार चढावको सामना कसरी गर्ने, आज म सबै कुराहरू बताउनेछु। तपाईको स्वास्थ्य कस्तो रहनेछ, पढाइ लेखाइ, मकर राशिका विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइ कस्तो रहला, मकर राशिका अविवाहित व्यक्तिहरूको माया प्रेमको अवस्था कस्तो रहला, प्रेम सम्बन्ध कस्तो रहला, विवाहितहरूको वैवाहिक जीवन हैन, तपाईको भाग्य, व्यापार, व्यवसाय, करियरदेखि आफ्नो हरेक क्षेत्रमा तपाईको विषयमा ग्रह गोचरको प्रभाव र त्यसको फलको फलादेश गर्नेछु आज। आउनु सुरु गरौँ 10 नम्बरको राशि मकर राशिको अबको एक महिना। मकर राशिको राशि स्वामी शनिदेव तृतीयमा गएर बसेका छन्। द्वितीय स्थानमा कुम्भ राशिमा राहु बसेका छन्। सप्तममा बृहस्पति बसेका छन्। अष्टममा केतु विराजमान छन्। सूर्य र शुक्र दशममा गएर विराजित छन् र एकादश स्थानमा मङ्गलका साथमा बुध विराजमान छन्। यो हो ग्रहको स्थिति। अब आउनु सबैभन्दा पहिले तपाईँको स्वास्थ्य चर्चा गरौँ। हेल्थ कस्तो हुन्छ त? फर्स्ट हाउस हुन्छ जहिले पनि स्वास्थ्यको, इम्युनिटीको। फर्स्ट हाउसका स्वामी शनि कहाँ छन्? तृतीयमा गएर बसेका छन्। स्वास्थ्य तपाईँको यो मङ्सिर के अरे कार्तिकभरि र मङ्सिरभरि तपाईँको स्वास्थ्य ठिक छ हैन। शुक्र बुधको प्लेसमेन्ट पनि तपाईँका लागि ठिकै छ हैन। त्यो हिसाबले गर्दाखेरि तपाईँको स्वास्थ्यमा त्यस्तो मेजर इस्युहरू आउने खालको छैन। अब तपाईँको कुण्डलीमै खराब स्थिति रहेछ तपाईँको कुण्डलीमा भने चाहिँ अलग कुरा भयो। स्वास्थ्यका दृष्टिकोणले समय ठिक हुँदा हुँदै पनि तपाईँलाई अलिकति अगाडिदेखि नै कुनै स्वास्थ्य समस्या थियो, जस्तो खुट्टा दुख्ने, ढाड कम्मर दुख्ने, इन्फेक्सन थियो केही कुरामा हैन, या तपाईँलाई हड्डीसँग रिलेटेड समस्या थियो भनेदेखि अब तपाईँको रिकभर भएर जानेछ बिस्तारै हैन, तपाईँको स्वास्थ्य राम्रो भएर जानेछ। यदि तपाईँको जन्मकुण्डलीमा कुनै दशा महादशा चलिरहेको थियो भनेदेखि चाहिँ परिस्थिति फरक हुन सक्छ। कुनै ग्रह खराब रहेछ तपाईँको कुण्डलीमा भने नराम्रो हुन सक्ने कुरा फरक कुरा भयो, नत्र गोचरका हिसाबले तपाईँको स्वास्थ्य एकदमै राम्रो देखिन्छ। अब मङ्सिर महिनामा अलिकति तपाईँलाई यात्रा ट्राभल हुने भएको कारणले अथवा कुनै यात्रा ट्राभलिङ गर्दाखेरि खानपानमा तपाईँले विशेष ध्यान दिनुपर्ने देखिन्छ। अर्को कुरा टाउको र पेटसँग सम्बन्धित समस्याहरू सानोतिनो समस्याका रूपमा देखिन सक्छ। अलिकति थोरै सतर्कता अपनाउनु भयो भने अरू ठिक छ। अब विद्यार्थीवर्गको पढाइ लेखाइको कुरा, शिक्षाको कुरा। शिक्षाको कुरा गर्दा पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चमका स्वामी शुक्र दशममा गएर बसेका छन्। त्यस्तै गरेर बुध मङ्गलको दृष्टि पञ्चममा परेको छ हैन। आफ्नै राशिमा शुक्र बसेका छन्, शनिको दृष्टि पञ्चममा छ। अगाडिदेखि नै तपाईँले अलिकति बढी तनाव टेन्सन तपाईँलाई पढाइसँग सम्बन्धित थियो भने तपाईँ अलिकति पढाइको मामलामा अलिकति कुनै जिद्दी खालको स्वभाव तपाईँमा देखिरहेको थियो, कुनै कन्फ्युजन जस आदि देखिरहेको थियो हैन, पढाइ सम्बन्धी कुनै समस्या थियो भने पनि अब तपाईँका लागि शुभ समय सुरु भएको छ। ती कुराहरू बिस्तारै कम भएर तपाईँलाई राम्रो हुने, पढाइ लेखाइसँग सम्बन्धित समस्याहरू, शिक्षा क्षेत्रसँग सम्बन्धित समस्याहरू दूर भएर जाने समय आएको छ। पढाइ लेखाइमा तपाईँको मन जानेछ, एकाग्रता हुनेछ, सोचेर बस्ने होइन, गर्ने समय हो। शुक्र केन्द्रमा शनि थर्ड हाउसमा एकदमै शुभ समय देखिन्छ। शिक्षासँग रिलेटेड कामका लागि सकारात्मक समय छ, मन लगाएर पढ्नुहोला। अब तपाईँको लभ लाइफ कस्तो रहन्छ त? पञ्चम भाव नै हुन्छ पढाइ लेखाइको पनि। शिक्षा हैन, प्रेम, बच्चा बच्ची र हाम्रो मनस्थिति पञ्चमको हुन्छ कि। माया प्रेमको मामलामा अविवाहित मकर राशिको प्रेम सम्बन्ध राम्रो देखिन्छ यहाँनिर, किनकि शुक्र केन्द्रमा बसेका छन्। ग्रह सम्बन्धित ग्रह केन्द्रमा हुनु भनेको त्यसको भाइब्रेसन यानि कि फिलिङ्स राम्रो भएर जानु हो। तर शनिको दृष्टि पञ्चममा भएको कारणले जोसँग तपाईँ प्रेममा हुनुहुन्छ उसँग अलिकति जिद्दी ढिपी बढेर जाने खालको समय देखिन्छ। नर्मल्ली सानो सानो कुरामा रिसाउने, झर्कने, जिद्दी गर्ने, अलिकति मनमर्जी गर्ने खालको व्यवहार तपाईँलाई पाउनुहुनेछ र तपाईँमा पनि अलिकति इगोपन बढेर जाने देखिन्छ। तर शुक्र केन्द्रमा बसेका कारणले प्रेमको रोमाञ्चकता चाहिँ कम देखिन्न फेरि है, फिलिङ्स कम देखिन्न। सूर्यको साथमा शुक्र भएको कारणले उत्तिखेर झगडा पर्ने, उत्तिखेर मिल्ने खालको परिस्थिति तपाईँका लागि निर्माण हुनसक्छ। ठुलो समस्या भने देखिन्न तपाईँको हिसाबले हैन, तपाईँको प्रेम सम्बन्धमा राम्रो स्थिति देखिन्छ। अब विवाहितहरूको वैवाहिक जीवनको कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तममा बृहस्पति विराजित हुनुहुन्छ, बृहस्पति उच्चको हुनुहुन्छ, बृहस्पतिको दृष्टि एकादशमा, फर्स्ट हाउसमा र तृतीयमा छ।
हैन। शनि फेरि तृतीयमा छन् भनेपछि तपाईले विशेष गरी दम्पति मिलेर कुनै कामहरू सुरु गर्न मिल्ने खालको अथवा सुरु गर्न मन लाग्ने खालको परिस्थिति निर्माण हुनेछ। अगाडिदेखि तपाईको जीवनसाथीको स्वास्थ्यमा कुनै समस्या थियो भने पनि त्यो समाप्त भएर जानेछ। तपाईको व्यवस्थापकीय पक्ष भनेको म्यानेजमेन्टको पक्ष राम्रो हुने देखिन्छ, हैन। वैवाहिक जीवनमा पनि तपाईको जीवनसाथीको प्रोफेसनल र पर्सनल दुवै लाइफमा समय राम्रो देखिन्छ, हैन। दाम्पत्य सम्बन्ध पनि सुधार भएर जाने देखिन्छ। एक अर्काका लागि सपोर्टिभ खालको समय छ, आत्तिनुपर्ने केही छैन। अब भाग्यको कुरा गरौँ है, प्रमुख कुरा। तपाईलाई भाग्यले कति साथ दिएको छ त यो समयमा भन्दाखेरि नवम स्थान भाग्यको हुन्छ। भाग्यका स्वामी बुध एकादशी स्थानमा छन् भने वक्री भएर तपाईको करियरको घरमा दशम स्थानमा आउँदैछन् मङ्सिरको 7 गते। मङ्सिरको 7 गते बुध वक्री भएर दशममा आउँदैछन् भनेपछि फेरि भाग्यको कनेक्सन लाभ स्थानमा लाभेशका साथमा भनेपछि तपाईको भाग्य त यहाँनिर राम्रो देखियो है। यहाँनिर है तपाईको कुनै नयाँ काम सुरु गर्न, कुनै पनि शुभ कार्य सुरु गर्न, कुनै नवीन कार्य प्रारम्भ गर्न, ठुलो कार्य, ठुलो लगानी, माङ्गलिक कार्य, हैन, निर्माणको काम, खरिद बिक्रीको काम, पूजा पाठ, यज्ञ हवन, तीर्थ व्रत, कुनै धार्मिक यात्रा, भ्रमण, हरेक शुभ कार्यका लागि शुभ समय छ। तपाई मकर राशिका निमित्त यो समयलाई तपाईले सही रूपले सदुपयोग गर्न सक्नुभयो भने कैयन तपाईले सकारात्मक फलहरू प्राप्त गर्न सक्ने देखिन्छ। भाग्यका हिसाबले एकदमै राम्रो समय छ। कुनै पनि कुरामा लगानी गर्नका लागि समय एकदमै राम्रो छ। करियरको कुरा गर्ने हो भने पनि करियरका स्वामी शुक्र दशममा छन्, दशमका स्वामी भएर दशममा विराजमान छन् भनेपछि तपाईँको काम गर्ने ठाउँमा पनि एकदमै राम्रो समय छ, एकदमै शुभ समय देखिन्छ। तपाईँको कुरा, तपाईँको राय, तपाईँको भ्यालु, हैन, तपाईँको राय सल्लाहको पनि भ्यालु बढेर जानेछ, महत्त्व दिन थाल्नेछन्, तपाईँका कुराहरू सुन्नेछन्। तपाईँको अफिसमा काम गर्ने ठाउँमा राम्रो तरिकाले, सही तरिकाले तपाईँलाई काम गर्ने वातावरण बन्ने देखिन्छ। तपाईँ आफ्नो काममा अगाडि बढ्न सक्ने खालको, ग्रोथ उन्नति गर्ने खालको, हैन, प्रगति उन्नति गर्न सक्ने खालको समय तपाईको लागि देखिन्छ। तपाईको कार्यस्थलमा तपाईको तारिफ होला, हैन, तपाईलाई ह्याप्पिनेस फिल होला। शुक्र दशममा बसेर मालव्य राजयोग बनाएर बसेका छन्, जुन तपाईको कार्यस्थलमा करियरमा प्रशंसा पदक, प्रमोसन आदिको सम्भावना बढाएर ल्याउन सक्ने देखिन्छ, हैन। फेरि शनि तृतीयमा बक्रीबाट मार्गी हुँदैछन् मङ्सिरको 11 गते। शनि मार्गीका विषयमा फेरि अलगै कुरा गरौँला, यति चाहिँ मैले यहाँ कुरा गरेँ। व्यापार व्यवसायको कुरा गर्ने हो भनेदेखि सप्तममा बृहस्पति उच्च छन्, बुध लाभ स्थानमा गएर बसेका छन्। तपाईँले आफ्नो व्यापार व्यवसायमा केही नयाँ गर्ने कोसिस प्रयास तपाईबाट जरुर हुन सक्ने देखिन्छ। केही ठुलो, केही नयाँ सुरु गर्ने र तपाईले प्रोफिट हासिल गर्ने खालको समय छ। आत्तिनु केही पर्दैन। आफ्नो काममा लगन र लगाव जोडिराख्नुभयो भने अवश्य तपाईका निमित्त शुभ फल प्राप्त हुने देखिन्छ। व्यापारका लागि समय राम्रै देखिन्छ, तर एउटा कुरा तपाईको जन्मकुण्डलीका ग्रहहरू पनि सपोर्टिभ हुनुपर्छ फेरि है। फलानाले त यसो भनेको थियो, मलाई चाहिँ केही भएन भनेर कमेन्ट गर्नुहुन्छ कति मित्रहरूले। त्यहाँ कन्फ्युजन कहाँनिर भएको कुरो भन्दाखेरि अब ग्रह गोचरका हिसाबले तपाईँलाई सबै राम्रो छ, तर तपाईँको कुण्डली चाहिँ अलिकति खराब रहेछ, हैन। कुण्डलीका ग्रहहरू सपोर्टिभ त रहेनछन् तपाईँको, हैन। प्रारब्धमा तपाईँले त्यस्तो कार्यहरू गर्नु भएको रहेछ जसले गर्दा तपाईँको कुण्डली खराब भएर आयो। कुण्डलीमा ग्रहहरू सपोर्टिभ रहेनछन् भने चाहिँ गोचर फलको परिणाम र ऊ फेल न के अरे मेल नखान सक्छ, हैन, तारतम्यता नमिलेको जस्तो लाग्न सक्छ, हैन। त्यसैले सम्बन्धित ग्रहहरू कुण्डलीमा थोरै मात्र भए पनि सपोर्टिभ छ भने गोचर फल तपाईका लागि एकदमै जस्ताको तस्तै देखिन्छ, हैन। कुण्डलीमा कुनै पनि दशा महादशा चलिरहेको रहेछ भने चाहिँ परिस्थिति फरक बन्न सक्छ। यो कुरामा तपाई प्रष्ट हुनुहोला, यो अलग मेटर हो फेरि, हैन। अन्तमा अब मकर राशिले के उपाय गर्ने त? मकर राशिको जीवनमा आउन सक्ने विघ्न बाधा दूर गर्नका लागि शुक्रको बीज मन्त्र दैनिक 108 बार जप्नुहोस्। ओम द्राम द्रीम द्रोम स शुक्राय नमः। शुक्रको बीज मन्त्र दैनिक 108 बार जप्दै रहने। ओम द्राम द्रीम द्रोम स शुक्राय नमः। पंक्षीलाई जति सक्दो धेरै दाना खुवाउने कोसिस गर्नुहोस्, हैन। र हनुमान चालिसा पाठ गर्दै राख्ने, विष्णु सहस्त्र नामको पाठ आदि गर्ने नियमित रूपमा गर्नुभयो भने अवश्य तपाईको कल्याण हुनेछ, तपाईलाई शुभता प्राप्त हुनेछ। लौ त प्रिय महोदय, भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला, हामीलाई फलो गर्दै रहनुहोला। बिदा चाहन्छु, जय होस्।